चुनावभन्दा पहिला पनि हामी उद्योग वाणिज्य महासङ्घले सबै राजनीतिक दलका शीर्ष नेतृत्वहरू, पूर्व प्रधानमन्त्रीहरू लगायत राजनीतिक नेतृत्वलाई चाहिँ वास्तवमा एक ठाउँमा ल्याएर हाम्रो निजी क्षेत्रका इस्युहरू हामीले विभिन्न प्रोग्रामहरू मार्फत हामीले अगाडि बढाएको कुरा पनि वास्तवमा यहाँहरूलाई जानकारी नै चाहिँ छ। अर्थतन्त्रमा 81% योगदान र चाहिँ 86% चाहिँ तपाईँको यो रोजगारी सिर्जना गरिरहेको निजी क्षेत्र उपेक्षित चाहिँ हुँदा मुलुकको समग्र आर्थिक पुनरुत्थान नै वास्तवमा चुनौतीपूर्ण चाहिँ जाने हुनाले यसलाई चाहिँ पहिलो प्रायोरिटीमा चाहिँ राख्नुपर्छ भनेर हामी एडभोकेसी पनि गर्दै आएको चाहिँ छौँ। र यही संवेदनशीलतालाई मनन गरी राजनीतिक दलले देशको रोजगारदाता, सेवा प्रदायक, पूर्वाधार निर्माणकर्ता, राजस्व योगदानकर्ता एवं सम्पत्ति निर्माणकर्ता उद्यमी व्यवसायीको मनोबल उच्च राखी लगानी वातावरण निर्बाध पेसा व्यवसाय गर्न पाउने र सम्पत्तिको चाहिँ हक सम्बन्धी नैसर्गिक अधिकारको सम्मान हुने तथा राजनीतिक दलहरूले निजी क्षेत्रको महत्त्वलाई आम नागरिकका बीचमा सुसूचित गराउने गरी घोषणापत्र तयार पारी लागू गर्नु आवश्यक चाहिँ छ भन्ने कुरा हामीहरूको निजी क्षेत्रको तर्फबाट हाम्रो धारणा रहेको चाहिँ छ। प्राय सबैजसो आन्दोलनमा प्रभावित हुने निजी क्षेत्र चाहिँ भदौ 23 र 24 को आन्दोलनबाट पनि अत्याधिक बढी प्रभावित चाहिँ भयो।